दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीय सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रहरूले निम्त्याउने गरेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेशका सभामुख तुलसीराम घर्ती मगर, तुलाराम घर्ती मगरजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। उपसभामुख हुनुहुन्छ लुम्बिनी प्रदेशको। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ लुम्बिनी प्रदेशको सभामुख भएको झन्डै वर्षै आँट्न थाल्यो। सभा सञ्चालन प्रक्रियाहरू कहाँसम्म पुग्यो, के भएको अवस्था छ? दलहरू आपसी विवादमै चुल्लिए, सभा सञ्चालन प्रक्रियाहरू कठिन भयो भन्ने चाहिँ कहिले कहिले हामी सुन्छौँ, के छ अवस्था?
प्रश्न एकदम जायज छ। स्वाभाविक रूपमा दोस्रो चरणको लुम्बिनी प्रदेश सभाको सभामुखको जिम्मेवारीमा आइसकेपछि मेरो सभा सञ्चालनको दायित्व भइसकेपछि दलहरूको बिचमा समन्वय सहकार्य कति भएको छ, दलहरूको बिचको समझदारी कतिको छ र दलहरूको बिचमा चाहिँ समझदारी नहुँदा सदनमा कति समस्या पर्छ, यो सबै कुराहरूलाई एनालाइसिस गरेर मैले दलहरूको बिचको चाहिँ टकरावहरूलाई कम गर्ने, सहजीकरण गर्ने र सत्तापक्ष मान्यज्यूहरू र विपक्ष मान्यज्यूहरूलाई मिलाएर सदन सबैको साझा हो, साझा मञ्च हो। त्यसकारण विशेष गरेर विपक्षीहरूको झन् अझ बढी नै हो। सरकारको निगरानी गर्ने कुरा, सरकारलाई अब खबरदारी गर्ने कुरा संसद भएको हुनाले यो क्षेत्रमा आइसकेपछि मैले त्यस्तो अपलोडै हुने खालको त स्थिति भएको छैन। तर सामान्यतया बजेट निर्माणको सन्दर्भमा अलिअलि थोर बहुत त अलिअलि त भयो नै, तर त्यस्तो लामो समयसम्म सभा रोकिने, लामो समयसम्म संसद अवरुद्ध हुने, अब केन्द्रको जस्तो हुने त्यस्तो चाहिँ भएन। यहाँ चाहिँ स्वाभाविक रूपमा दलहरूको बिचमा सहकार्य भयो, सहमति भयो,
तर एकातिर एक समयमा चाहिँ एका बेला चाहिँ सदन अवरुद्ध भएको पनि अवस्था थियो।
त्यति जटिलता भएन।
एकातिर चाहिँ तपाईँले कति समय पनि दिनुभएको थियो, त्यसपछि कति कता मिल्यो होइन, त्यो मिलेर अनि बल्ल चाहिँ सदन चलेको अवस्था पनि थियो।
हो, यसमा खास गरेर उसमा थियो बजेट
त्यसमा तपाईँको भूमिका एकदम राम्रो देखियो भन्ने कुरा पनि थियो क्या।
निर्माणको बारेमा अलिकति विपक्षी दल र सत्तापक्षको बिचमा अलिक टकराव भयो। सरकारले बजेट निर्माण गर्दा विपक्षी दललाई व्यवस्था गरेको भन्ने विपक्षी दलको आवाज आयो। आइसकेपछि मैले माननीय मुख्यमन्त्रीज्यूसँग सल्लाह गरेर, विपक्षी दलका नेताज्यूसँग सल्लाह गरेर दुवैजनालाई बसालेर लामो कन्फ्लिक्टपछि, लामो द्वन्द्वपछि, अलि लामै द्वन्द्व थियो, त्यो पछि मैले चाहिँ मेरै आफ्नो चाहिँ कार्यकक्षमा ल्याएर समाधान गरेको, व्यवस्थापन गरेको।
प्रदेश सभाले सञ्चालन गर्ने प्रक्रियाहरू ठिक छ कि छैन? तपाईँले सञ्चालन गरिरहँदा प्राविधिक कुराहरू, त्यसपछि तपाईँका कानुनी प्रक्रियाहरू होइन, नियमावलीका कुराहरू।
हजुर, हो, होइन, यस्तो छ, हाम्रो प्रदेश सभा सञ्चालन नियमावली हुन्छ। प्रदेश सभा सञ्चालन नियमावली 2074 थियो। हामीले त्यसलाई परिमार्जन गरेर त्यसलाई अलि चाहिँ समय अनुकूल अलि मान्यज्यूहरूले आफैले नै परिमार्जन गरेर अलि विकास गरेर प्रावधानहरू राखेर अहिले लुम्बिनी प्रदेश सभा नियमावली 2079 बनाएका छौँ। त्यसकै आधारमा हामीले अब सभा सञ्चालन गर्ने हो। सभा सञ्चालनका सबै प्रावधान त्यसैमा हुन्छन्। सभामुखको अधिकार कति हुन्छ त्यसैमा हुन्छन्, मान्यज्यूहरूको अधिकार कति हुन्छ त्यसैमा हुन्छन्, सबै त्यसैमा व्यवस्था भएको हुनाले अब सभामुखले एउटा वाचन पत्र बाट नै अब चाहिँ सभा सञ्चालन गर्नुपर्छ, किनभने वाचन पत्रभन्दा बाहिरबाट जाँदाखेरि त्यति राम्रो हुँदैन। वाचन पत्रबाटै वाचन पत्रमा सबै विषयवस्तुहरू जुन दिन सभा चल्छ त्यो दिनका विषयवस्तु सबै राखिएका हुन्छन्। त्यो विषयवस्तु लिपिबद्ध गरिएको हुनाले क्रमशः ती सबै विषयवस्तुहरू अगाडि बढाइन्छ। कुनै दिन विषयवस्तु अलि लामा हुन्छन्, धेरै हुन्छन्, कतिपय बेलामा अब चाहिँ विषयवस्तु कम हुन्छन्, तर चाहिँ मान्यज्यूहरूलाई केही विषय सार्वजनिक महत्त्वका विषयमाथि बोल्न पर्यो भने, जनताको आवाज जल्दा बल्दा आवाज उठाउनु सदनमा उठाउनु पर्यो भने विशेष समयको व्यवस्था गरिन्छ। मान्यज्यूहरू विशेष समयमा छनौटको रूपमा बोल्नुहुन्छ, दलहरूबाट छनौट गरेर बोल्नुहुन्छ। कहिले कसो मतलब बिजनेस अलिक कम भयो भने मान्यज्यूहरूलाई केही समय दिनु पर्यो भने शून्य समयमा मान्यज्यूहरू, सबै मान्यज्यूहरू शून्य समयमा बोल्ने अवसर पनि हुन्छ। त्यसले गर्दाखेरि सभामा सञ्चालनको प्रक्रिया कानुन सम्मतै हुन्छ, सभा सञ्चालन प्रक्रिया चाहिँ अब विधिसम्मतै हुन्छ। त्यसले गर्दा सभामुखलाई त्यस्तै जटिलता त्यति पर्दैन।
तर सभा सञ्चालनका प्रक्रियाहरू त ठिक छ, कतै न कतै ठिक छ भन्ने हामी पनि हेर्छौँ। लाइभ भइरहेको हुन्छ, कति बेला हामीले लाइभ पनि गरेको हुन्छौँ टेलिभिजनबाट। ती प्रक्रियाहरू अलिक ढिलो जस्तो लाग्छ। सभा चाहिँ जति सञ्चालन हुनुपर्ने थियो त्यति भएन कि?
एकदम यो कुरा चाहिँ अहिले धेरै ठाउँबाट कुरा आइरहेको छ। अब बर्खे अधिवेशन अन्त्य भइसकेपछि हिउँदे अधिवेशनको समय अलिक ग्याप लामो भयो, छिटो सभा सञ्चालन गर्नु पर्यो, जनताका आवाजहरू जल्दाबल्दा आवाजहरू सदनमा उठाउनुपर्छ, त्यसकारण छिटोभन्दा छिटो सदन चलाउनु पर्यो भनेर हिजो मात्रै कार्यव्यवस्था परामर्श समितिको बैठक बसियो। हामीले सबै सत्तापक्ष विपक्ष सबै मान्यज्यूहरूलाई सचेत प्रमुख सचेतकहरू रहेको हाम्रो एउटा लुम्बिनी प्रदेश सभाको सचिवालयमा कार्यव्यवस्था परामर्श समिति भन्ने हुन्छ, त्यो सभामुखलाई सहयोग गर्छ, हरेक कुरामा परामर्श दिन्छ। त्यसको बैठक बस्यो। बैठक बसिसकेपछि अब छिटो छिटो चाहिँ छिटोभन्दा छिटो हामीले हिउँदे अधिवेशन बोलाउने र हाम्रा चाहिँ अब स्थानीय तह निजामती सेवा ऐनलाई पनि छिटोभन्दा छिटो अगाडि बढाउने, विधेयकलाई अगाडि बढाउने, तल असहज पैदा भइरहेको छ तल त्यसलाई सहजतातिर लैदिने सहयोग गर्ने भन्ने खालको छलफल भयो र हामीले चाहिँ यो प्रक्रिया छिटोभन्दा छिटो सदन चलाउने र चाहिँ कानुन निर्माणको प्रक्रियालाई तीव्रता दिने भन्ने नै छ।
तर सभामुखज्यू, हजुरको कार्यकाल चाहिँ सफल बनाउनतिर चाहिँ त्यतातिर चाहिँ सक्रियता देखेन जस्तो लाग्यो कि कता कता त्रुटि चाहिँ देखिन्छ, किनभने सभा सञ्चालनका प्रक्रिया नै तपाईँको महत्त्वपूर्ण विषय नै हो। त्यसपछि समितिहरू गठन हुनु नै महत्त्वपूर्ण कुराहरू हो, प्रदेश सभा सचिवालय र प्रदेश सभाको कुराहरू।
हो, समितिको कुरा कस्तो भएको छ भने समितिको कुरामा चाहिँ अलिकति हामीले राजनीतिक सहमति खोज्नु पर्यो भनेर माननीय मुख्यमन्त्रीज्यूले नै भन्नुभयो। माननीय मुख्यमन्त्रीज्यूले नै अब अलिकति राजनीतिक सहमतिबाट जाउँ, विपक्षी साथीहरू सत्तापक्षी साथीहरू सबै मिलेर नै समितिको जिम्मेवारी ल्याउँ भन्ने खालको कुरा उहाँबाटै भएको हुनाले विपक्षी दलको नेताजीले पनि राजनीतिक सहमतिबाटै जानु न त भनेर मुख्यमन्त्रीलाई सुझाइसकेपछि मैले मध्यस्थ गरेर यसलाई चाहिँ सहमतिबाटै अगाडि जानुहोस्, राम्रो हुन्छ, सबैको अस्तित्व समान अस्तित्व हुन्छ भनेर भनिसकेपछि अहिले चाहिँ विषयगत समितिको राजनीतिक सहमति भएको छ र हामीले यही आउँदो पुसको 17 गते 6वटै विषयगत समितिका सभापतिहरूको निर्वाचन गर्छौँ र चाहिँ संसदीय प्रक्रियाहरू हजुरले भनेको जस्तो अलि अलि लिङ्गरिङ भएको छ, अलि अलि जे होस् केही अब ढिला भइरहेको छ, यसलाई छिटोभन्दा छिटो अगाडि बढाउने भन्ने सोचिरहेछौँ।
तर हामी लुम्बिनी प्रदेश खास गरी सङ्घीय सरकार पछिका यो सङ्घीयता उपलब्धि पछि उपलब्धिका कुराहरूमा लुम्बिनी प्रदेश जहिले पनि संरचनाका कुराहरूमा होस् चाहे नयाँ कानुनहरू उत्पादनका कुराहरूमा होस् अगाडि थियो, तर सभा सञ्चालनका कुराहरूमा सभाको बैठकहरूमा अलिक पछाडि पर्दै गयो क्या। समितिहरू गठन गर्ने प्रक्रियाहरू पनि एकदम ढिलै भयो। अब राजनीतिक कुरा एकातिर होला, सभामुखको दायित्व एकातिर हुन्छ होइन,
होइन, ठिक हो एकदमै। त्यो मैले अलिकति माननीय मुख्यमन्त्रीज्यू र हो विपक्षी दलको लिडरहरूको बिचमा चाहिँ किन कन्फ्लिक्ट बनाइदिने होइन, उनीहरूको बिचमै किन गर्ने।
राजनीतिक कुरा त फरक कुरा भयो, तर सभामुखको एउटा कार्यक्षेत्र चाहिँ फरक भयो।
मैले अब संवैधानिक बाटो थियो, मेरो आफ्नो कानुनी बाटो थियो, सभामुखले चाहिँ अब सभा तोकेकै दिनमा अब मतलब विषयगत समितिका सभापतिहरूको चाहिँ निर्वाचन हुन्छ, मैले जुनसुकै बेला पनि तोक्दिन सक्थेँ समय चाहिँ, त्यस्तो कुरा होइन होइन। तर मैले सभापतिको निर्वाचन गराइरहँदा सभामुखले मिति तोकिरहँदा त्यसमा दलहरूबिचको चाहिँ उम्मेदवारीमा असहमति भयो, सभापतिको उम्मेदवारीमा चाहिँ अलिकति अब भनौँ न अलि असहजता भयो भनेर अब त्यसले सोल्युसन दिने त फेरि अब हामीले नै हो फेरि, त्यसले गर्दा सकभर मिलेर आउनुहोस् भनेरै मैले समय अलि थोरै लम्बाएको हो।
जनताको मुद्दा र जनताको माग सम्बोधन हुने हुनै सभा सञ्चालनमै उठ्छ कुराहरू प्राय।
सभा हो उठ्छ होइन, अब हामी छिटै चलाउँछौँ, अब हामी चाहिँ करिब करिब यो पुसको अन्त्यतिर हामी सभा हो एकदम मान्यज्यूहरूले सबै भन्नुभएको छ, बस्नुपर्छ।
मान्यज्यूहरूले जनताको कुरा उठाउने कुरा त्यही हो, तर त्यो कन्टिन्यू नबसेको सभा सञ्चालनको प्रक्रिया ढिलो भएको,
अब हिउँदै अधिवेशन अब बस्नुपर्छ, हिउँद सुरु भइसक्यो, अब हामी पुसको करिब करिब अन्त्यतिरबाट हामी बस्छौँ।
त्यो बसिराख्नु त्यो बस्नुहुन्छ, तर चाहिँ अलिक ढिलो भयो त भन्ने कुरा।
हो होइन, 17 गते सभापति चयन भइसकेपछि, 17 गते सभापति चयन भइसकेपछि सबै सभा समितिको विषयगत समितिको संसदीय बैठक बसेर सबै अब चाहिँ आफ्नो काममा लाग्नुहुन्छ, अनुगमनको काममा, निरीक्षणको काममा लाग्नुहुन्छ।
तर हजुरले एउटा कुरा अघि नै हजुरले भनिरहँदा राजनीतिक दलहरूको अलिकता समझदारी भयो भने सभा सञ्चालन गर्ने प्रक्रिया हुन्छ, सहज हुन्छ।
सहज हुन्छ, सहज हुन्छ।
तर त्यो सहज भइरहँदा तपाईँले असहज भयो भने कसरी हुन्छ त?
होइन, यस्तो उहाँहरूलाई असहजता गरिदिने भन्दा पनि होइन होइन मलाई हो ठिक हो, एकदम ठिक भन्नुभयो।
उहाँहरूको सहजताका लागि सभा सञ्चालनमै किन हजुरलाई असहजता किन भइरहेको छ?
उहाँहरूलाई सहजता बनाइदिइरहँदा मलाई असहजता हुने स्थिति पैदा भयो भने के गर्ने भन्ने खालको जो कुरा छ त्यसमा अलिकति त्यो हजुरले भनेको कुरा अलिक प्रश्न उठेका छन्। मान्य सभामुखज्यूले किन चाहिँ अब मतलब अलि उ गर्नुभयो होइन, किन अलि पर्खनुभयो होइन, किन अब साथीहरूको उता दलीय सहमति अलिक बढी खोज्नुभयो, आफूले आफ्नो अधिकार प्रयोग गरेर छिटो छिटो गर्दा हुन्छ नि भन्ने खालको प्रश्नहरू पनि आएकै छन् है। तर भइसक्यो, मैले जे भने अब
तपाईँले प्रक्रिया चाल्यो भने दलहरू आउनै पर्छ, सिस्टममा आउनै पर्छ त।
आउने भयो होइन, मैले सूचना हिजै सूचना टाँसिसक्यो, अब आउँछन्। 17 गते चुनाव हुन्छ, सभापति चुनाव भएपछि फटाफट चाहिँ 6वटा सभापतिहरूले आफ्नो काम गर्नुहुन्छ, समस्या पर्दैन।
नत्र यो यस्तै यही गति रह्यो भने संहितालाई कमजोर हुने पनि यी बाटोहरू पनि हुन्छ क्या।
हुन्न हुन्न हुन्न। अब हो एउटा प्रदेशको एउटा सबभन्दा मैले अहिले पनि आजको कार्यक्रममा मैले भनेको थिएँ, प्रदेशको सबभन्दा महत्त्वपूर्ण संरचना भनेको मतलब यो सङ्घीयताको, सङ्घीय नेपालको सङ्घीय शासन प्रणालीको महत्त्वपूर्ण संरचना भनेको प्रदेश हो। सङ्घीय शासन प्रणालीमा सङ्घीय सरकार पनि हिजो एकीकृत केन्द्रीकृत शासन प्रणालीमा केन्द्रमा सरकार छनै थियो। स्थानीय तहमा पनि गाविसको नाममा कुनै न कुनै तरिकाले निकायहरू थिए नै, हिजो गाविसको रूपमै थिए स्थानीय तहमा, जसलाई हामी अहिले स्थानीय तह भन्छौँ। अहिले सङ्घीयताको सबभन्दा नयाँ जन्म भनेको चाहिँ प्रदेश हो। प्रदेशलाई हामीले व्यवहारिक बनाएनौँ, प्रदेशलाई हामीले चाहिँ कामयाबी बनाएनौँ, प्रदेशलाई हामीले जनमुखी बनाएनौँ, प्रदेशलाई हामीले जनताको हितमा बनाएनौँ भने प्रदेशमाथि प्रश्न उठ्छ, किनकि प्रदेश नयाँ छ होइन। त्यसले गर्दा अहिले विकास निर्माण समिति 5 वर्ष म योभन्दा अगाडि पनि म सांसद थिएँ होइन। त्यो बेला हेर्दाखेरि स्वाभाविक रूपमा जनताले प्रदेशप्रति अपेक्षा गरेका छन्। अब विकास निर्माणको काम ठुला ठुला राष्ट्रिय गौरवका योजनाहरू मात्रै केन्द्रले हेर्छ, अरू बाँकी मिडिल खालका चाहिँ बाटाघाटा, पुल पुलेसा, खानेपानी सबै चाहिँ शिक्षा सबै कुरा त प्रदेशले नै हेर्नुपर्ने होइन, उच्च शिक्षा जस्ता ठाउँहरू।
हजुर,
त्यसले गर्दाखेरि प्रदेशलाई अलिक प्रभावकारी बनाउनै पर्छ। प्रदेश सरकारलाई पनि प्रभावकारी बनाउने, प्रदेश सभालाई पनि प्रभावकारी बनाउने, प्रदेशको औचित्य पुष्टि गर्ने नै सही हो। हजुरले भनेको कुरा सही हो।
सभामुखलाई म एउटा प्रश्न, जनताकै बेला कुरा आइरहेछ, प्रदेश सभा छ भनेर चाहिँ लुम्बिनी प्रदेशका जनताले चाहिँ अनुभूति गर्न सकेको छैन। मेरो प्रश्न यो मुख्यमन्त्रीसँग पनि म गर्छु, बेला बखतमा मन्त्रीज्यूहरूलाई पनि भेट्दाखेरि म गर्छु यो प्रश्न, तपाईँले पनि गरेँ, किनभने तपाईँ पनि कहीँ न कहीँ जनताको एउटा जनप्रतिनिधि भएर सभामुखमा पुग्नु भएको छ।
हो।
अहिले चाहिँ मान्यज्यूहरूलाई सञ्चालन गर्ने प्रक्रियाहरूमा सहज गरिराख्नु भएको छ र सजाइराख्नु भएको छ, होइन? सङ्घीयतालाई एउटा राम्रो सपना देखाइराख्नु भएको छ, त्यसमा सहज पनि गराइराख्नु भएको छ।
अब यो प्रदेशको औचित्य पुष्टि गर्ने कुरामा चाहिँ मैले स्थानीय तहले आम जनताले प्रदेश छ भनेर जनताले देखेको बेला, चाहेको बेला देख्न पाउने, जनताले चाहे खोजेको बेला भेटिने यो खालको प्रदेश हुनुपर्छ भन्ने हाम्रो पहिलेदेखिको हाम्रो चाहिँ उद्देश्य हो। त्यसले गर्दाखेरि त्यही उद्देश्यमै रहेर नै म सभामुख भइसकेपछि के सोचेँ भने स्थानीय तहसँग प्रदेश सभा भन्ने एउटा कार्यक्रम राखेँ, जो आज मैले नेपालगञ्जमा एउटा कार्यक्रम गरेँ। स्थानीय तहसँग प्रदेश सभा भनेको प्रदेश सभाले बनाएको कानुनले स्थानीय तह नगरसभा चलेको छ, गाउँसभा चलेको छ, सेवा सुविधाको व्यवस्था भएको छ, त्यही प्रदेश सभाले नै बनाएको कानुन हो। तर स्थानीय तहलाई यो कुरा थाहा छैन कि प्रदेश सभाले कानुन बनाएर हामी चलिरहेछौँ भन्ने कुरा स्थानीय तहलाई थाहा छैन, त्यो थाहा त दिनु पर्यो। त्यसले गर्दा प्रदेश सरकारसँग स्थानीय तहको सम्बन्ध छ, G2G सिस्टममा छ, बजेटको हिसाबले छ, अरू कुनै हिसाबले छ, तर प्रदेश सभासँग स्थानीय तहको चाहिँ सम्बन्ध छैन, प्रदेश सभासँग, प्रदेश संसदसँग। त्यसकारण स्थानीय तह पनि संसदको काम गर्छ। 6 महिनामा एकपटक अधिवेशन बस्छ, त्यो अधिवेशन भनेको संसद हो, स्थानीय संसद हो त्यो। गाउँसभा नगरसभा बस्ने भनेको संसद हो त्यो है। त्यसले के गर्छ, विधेयक पेश गर्छ, त्यहाँ विधेयकमाथि छलफल हुन्छ अनि विधेयक पारित हुन्छ, यो संसद हो त्यो। पारित भएको विधेयकलाई स्थानीय सरकार प्रमुखले के गर्छ भने स्थानीय सरकारको प्रमुखले एउटा राष्ट्रपतिको अथवा प्रदेश प्रमुखको जस्तै एउटा स्थानीय तहको एउटा प्रमुखको हैसियतले उसले के गर्छ, विधेयक पारित विधेयकलाई प्रमाणीकरण गर्छ अनि त्यो कानुन बन्छ हो। त्यसले गर्दाखेरि अहिले कानुन निर्माणमा सहकार्य गर्नको लागि हामीले चाहिँ त्यो अस्ति बर्दियामा कार्यक्रम गऱ्यौँ, आज नेपालमा गऱ्यौँ, 12वटा जिल्लामा हामी कार्यक्रम गरिरहेछौँ। त्यो किन गर्दैछौँ भन्दाखेरि प्रदेश सभा छ, प्रदेश सभाले कानुन निर्माणको काम गर्छ। आज पनि जनप्रतिनिधिहरूले, वडा अध्यक्षहरूले धेरै कुरा राख्नुभयो। यो कार्यक्रम एक वर्ष अगाडि राख्नु पर्थ्यो, हामी अलमलमा पऱ्यौँ। हामी निर्वाचित भएको 1.5 वर्ष भइसक्यो, 1.5 वर्ष हाम्रो यसै पनि बित्यो, थाहै नपाएर बित्यो। यस्तो कानुन हुँदो रहेछ, हामीलाई कानुन केही थाहा थिएन, तपाईँहरूले योभन्दा अगाडि किन भन्नु भएन भनेर क्वेसन गर्नुभयो हामीलाई, एकदम खुसी लाग्यो हामीलाई। हो, यही ल्याक्सेस छ भनेरै हामीले प्रदेश स्थानीय तहसँग प्रदेश सभा कार्यक्रम राखेका हो। किनकि हामी कस्तो भयो भने कार्यक्रमले जोड्न पऱ्यो नि त प्रदेश सभालाई त। हामी अहिले यहाँ आएको छ, सभामुख सहितको एउटा टोली आएको छ, स्थानीय तह नेपालगञ्जमा आएको छ, उपमहानगरपालिकामा यहाँको मेयर साहबसँग भेट भयो, उपमेयर साहबसँग भेट भयो, वडा अध्यक्षसँग भेट भयो, अनि मतलब अरू पालिकाको अध्यक्षहरूसँग भेट भयो, पत्रकार साथीहरूसँग भेट हुन्छ, अब हुँदैछ, प्रेस मिट हुँदैछ। यसरी हेर्दा हामी प्रदेश सभा छ, प्रदेश सभाको भूमिका कानुन बनाउने हो। अहिलेसम्म हामी अघिल्लो प्रदेश सभाले 72वटा कानुन बनायो, अघिल्लो प्रदेश सभाले 72वटा कानुन बनायो। अहिलेको प्रदेश सभा आइसकेपछि हामीले 3वटा कानुन हामी बनाइसक्यौँ, हामी गरेर 75वटा कानुन भए। त्यसमध्येमा लगभग 75वटा मध्येमा 20-25वटा कानुनहरू सालमसाली कानुन हुन्, तिनीहरू नियमित रूपमा अब अर्थ विधेयक लगायत छन्, अरू सामान्य अरू संशोधनहरू छन्। मूल रूपमा कानुन हेर्दाखेरि हामीले अहिले प्रदेश निजामती ऐन, जबकि कर्मचारीको भविष्य त्यसैमा निर्धारित हुन्छ, प्रदेश निजामती ऐन हामीले पारित गऱ्यौँ, हाम्रो सदनले पारित गर्यो अनि प्रदेश प्रमुख मान्यज्यूले प्रमाणीकरण गरिदिनु भयो। अब त्यो चाहिँ प्रक्रियामा जान्छ। अब सरकारले ऐन त्यसको नियमावली बनाएर प्रक्रियामा अगाडि बढ्छ। कर्मचारीको वृत्ति विकासमा चाहिँ अब त्यसले काम गर्छ। अब फेरि छिटै चाहिँ हामी के गर्छौँ भने अब छिटो यो हिउँदे अधिवेशन, हजुरले भने जस्तो छिटो हिउँदे अधिवेशन चलाएर हामीले स्थानीय नियामती सेवा ऐन 2080 हामी तयार गर्छौँ, हामी चाहिँ पारित गर्छौँ। त्यसपछि स्थानीय तहका कर्मचारी साथीहरूको वृत्ति विकासमा चाहिँ निकास खुल्छ। यसरी हेर्दा प्रदेश सभाले कानुन बनाउने सवालमा, कानुन निर्माण गर्ने अभियानमा अग्रसरता देखाएको छ, तत्परता देखाएको छ र पूर्ण जिम्मेवारी बोधका साथ मान्यज्यूहरूले त्योमा चाहिँ लगाउने काम गरिरहेछ
अघि तपाईँ भनिरहँदा झन्डै 6.5 वर्षपछि स्थानीय तहसँग प्रदेश सरकार, प्रदेश सभाका सभामुखज्यू भेट्न आउनुभयो भन्ने उहाँलाई खुसी लाग्यो भनेर चाहिँ महसुस गर्नुभयो।
प्रदेश सभा। यो
1.5 वर्षमा उहाँलाई भेट्नुभयो, योभन्दा 5 वर्ष कटिसकेका मेयरज्यू, उपमेयरज्यू अथवा वडा अध्यक्ष अथवा जनप्रतिनिधि, गाउँपालिका प्रमुखहरू उहाँहरू भेट्नै पाउनु भएन त। प्रदेश सभाका सभामुखसँग प्रदेश सभाले बनाएका कानुनहरू के छ,
हो, एकदम एकदम सही सही कुरा, एकदम सही कुरा। हामीले कानुन बनाएकै थियौँ, कानुन बनाएर पठाइदिएकै हो होइन।
चुकेको छ के? प्रदेश सभा चुक्यो कि चुकेन त्यो बिचमा?
हामीले कानुन बनाउनमा चुकेनौँ, तर हामी प्रदेश सभा आफै स्थानीय तहमा पुग्नलाई चुक्या हो। कानुन बनाउन चुकेनौँ, कानुन बनाइदियौँ, तर कानुन बनाएको खबर उहाँहरूलाई पुगेन, खबर पुगेन उहाँहरूलाई,
कानुन बनाएर किताब छापेर पुस्तक बनाएर प्रक्रियामा लागेर कार्यान्वयन गर्ने प्रक्रियाहरूमा जान कठिनाइ भयो।
उहाँहरूलाई पालिकामा पठाइयो। होइन, कार्यान्वयन त सरकारले गर्ने हो, किनभने सदनले चाहिँ कानुन निर्माण गर्ने हो, अनि कार्यान्वयन गर्ने त स्थानीय सरकार र प्रदेश सरकारले गर्ने हो नि।
किनभने स्थानीय होइन त्यो होइन सभामुखज्यू, म हजुरलाई यो कानुन चाहिँ स्थानीय तहमा आयो, सभा सञ्चालन गर्ने होइन, ती कुराहरूको उहाँलाई जानकारी भइदिए भए सायद मलाई लाग्छ कतिपय सभाहरू सञ्चालन भएको अवस्थामा चाहिँ अलिकता लिङलिङ पनि भएको, लिङ्गिरिङ पनि भएको प्रदेश सभाहरू कतिपय पालिकाहरूले अलिक बजेटै लाउन सकेन भनेर सरकारको एउटा डाटामा देखाइरहेछ होइन।
हो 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 भयो भयो, यहाँ आज सबै कुरा आयो आज चाहिँ। हो, एकदम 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 एकदम
कतिपय पालिकाहरू ल्यायो तर चाहिँ बहुत ढिलो ल्यायो होइन, त्यो कार्यादेशदेखि लिएर लगायतका कुराहरू कानुन संशोधन गरेरै बजेट पनि ल्याएको अवस्था छ।
ढिलो ल्यायो। नै कस्तो छ भने, हो मैले आज यही कुरा भने, हो मैले आज यही कुरा भने, मैले के कुरा भने भने अब कानुन निर्माण भएको छ होइन, सभा सञ्चालन गर्ने ऐन हामीले 2076 सालमै बनाइसक्यो हो, त्यहीको आधारमा उहाँहरूले सभा सञ्चालन गरिराख्नु भएको छ।
बाँकेकै कुरा गर्ने भने एउटा पालिकाको थियो।
हामीले प्रदेश सभाले बनाइदिएकै कानुन उहाँहरूले कार्यान्वयन गरेर काम गरिराख्नु भएको छ। तर स्थानीय तहका प्रमुख उपप्रमुखज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, प्रमुख प्रशासनिक अधिकृतज्यूहरूले पनि कम्तीमा पनि त्यो कानुन त पढ्नु पऱ्यो नि, कानुन त पढ्नु पऱ्यो, कानुन बनिसकेको छ, कानुन त कार्यान्वयन गर्नु पऱ्यो। प्रदेश सभाको काम कार्यान्वयन भयो कि भएन भनेर निगरानी गर्ने हो। आफूले बनाएको कानुन कतिको व्यवहारिक छ, हामीले त अझ उल्टो सोध्न आएछौँ, हामीले बनाएको कानुन तपाईँहरूलाई कति अप्ठ्यारो लाग्यो, प्रदेश सभाले बनाएको कानुन स्थानीय तहलाई कार्यान्वयन गर्दा कति गाह्रो भयो त भन्नुहोस्, हामी त्यो संशोधन गरेर तपाईँलाई सहजीकरण गर्छौँ भनेर आछौँ नि हामी, भनेर हामी आफैले भने हो नै।
सहजीकरण तर ढिलो भएन सभामुखजी, 6.5 वर्ष, 6.5 वर्ष भयो।
हाम्रो तर्फबाट हाम्रो कार्यकालमा सुन्नु, हाम्रो पहिलो कार्यकाल हो, एक वर्ष हुँदैछ। हामीले यो कार्यक्रम अहिले बजेटिङ गऱ्यौँ, बजेट विनियोजन गरिसकेपछि हामीले चाहिँ बर्दियाबाट सुरु गर्दै नेपालगञ्जबाट हामी सुरु गरेका छौँ, सुदूरपश्चिमबाट सुरु गर्दै पूर्व जान लाग्छौँ होइन। यो हाम्रो पहिलो, यो सुरुको आर्थिक वर्ष, हाम्रो कार्यकालको सुरुको आर्थिक वर्षको सुरुको कार्यक्रम हो। हामीलाई ढिलो भएन, हामीलाई ढिलो भएन
मलाई लाग्छ त अहिले चाहिँ तपाईँ रोल्पा पुग्नु भएको छैन।
होइन। म 12 फागुनदेखि जान्छौँ, अहिले हामी तराईका सबै जिल्लामा जान्छौँ हामी अहिले।
त्यो पहाडका ठाउँहरूमा पालिका सञ्चालन गर्न नेपाली अभिभावक भनौँ न होइन, उहाँहरू गाउँपालिकाको प्रमुख हुनुहुन्छ, अभिभावकै हो उहाँ।
हो हो हो, एकदम एकदम अभिभावक हो
त्यो पालिकाको नीति प्रक्रियाहरू, कानुनहरू, सभा सञ्चालनको कुरा किनभने अहिले तपाईँ यो सहरीकरणमा चाहिँ अलि सहज होला, त गाउँ ठाउँ पहाडतिर चाहिँ अप्ठ्यारो होला त उहाँहरू।
नै, उहाँहरूलाई हामीले भनिसकेका छौँ, उहाँहरूसँग हाम्रो कुराकानी भएको छ, पालिका प्रमुखसँग कुरा भएको छ। हो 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 हो, ठिक हो हो, अप्ठ्यारो छ, एकदम गाह्रो छ धेरै होइन। यो प्युठानको एकजना पालिकाको चाहिँ साथीले, सायद प्रमुख उपप्रमुख साथीले नै सोध्नु भएछ हाम्रो कानुनका साथीहरूलाई, होइन हामीले तलब कसरी खाने हो, कसरी खाछौँ तलब भनेर उहाँले सोध्नु, भनौँ कि पारिश्रमिक सेवा सुविधा कसरी पाछौँ, यो के हो, यो मैले थाहा भएन सोध्नु भएछ क्या। जबकि त्यो उहाँले अस्ति 79मा सोध्नुभयो, त्यो ऐन 76मै भइसकेको छ, त्यही 76ले बनाएको ऐन 75मा भइसकेको छ, 75ले बनाएको ऐन अनुसार उहाँहरू सेवा सुविधा लिइराख्नु भएको छ भने उहाँहरूलाई त्यो कुरा थाहा भएन के। समस्या कस्तो भन्दा हामीले कानुन बनाइदिएछौँ पढ्नुहोस् भन्नुपर्ने भयो, हामीले कानुन बनाइदिएछौँ हजुरहरूलाई सेवा सुविधाको लागि पढ्नुहोस् यो हो भनेर हामीले देखाइदिनु पर्ने भयो कि।
तर अहिले जनप्रतिनिधिहरूबाट, यो पालिकाका जनप्रतिनिधि, यो सङ्घीय सरकारको हामीले कुरा बुझ्छौँ, प्रदेश सरकार र प्रदेश सभाका कानुनहरू नीतिहरू हामी बुझ्न सकेका छैनौँ भनिरहेको छन् होइन।
हो हो हो, बुझ्नु एकदम ठिक हो, एकदम होइन। सङ्घीय कानुन बुझ्ने कुरा त स्वाभाविक हो, किनभने मैले भने नि सङ्घीय सरकार पहिले पनि थियो भन्दा सङ्घीय सरकार अहिले हामी भने पनि त केन्द्र सरकारै हो, हो एउटा मात्रै सरकार यो देशमा हुँदा थियो नि त, हो।
केन्द्र सरकार हो। थियो थियो।
त्यसलाई त गाविस हुने बेला नि स्थानीय सरकारले हेरेकै थियो नि त, गाविसको तर्फबाट हेरेकै थियो नि, माथि हेरिरहेको रिलेसन त थियो नि त, चिनिरहेको थियो नि त। तर प्रदेश सरकारले त चिनेको थिएन नि, प्रदेश सभालाई त चिनेको थिएन नि, प्रदेश संसदलाई त चिनेको थिएन नि। बल्ल 5-6 वर्ष भयो चिन्न लाग्यो, सुन्न लाग्यो बल्ल 5-6 वर्ष भयो। त्यस कारण नयाँ चिज, नयाँ शिशु जन्मेको छ। यो सङ्घीय शासन प्रणालीमा सबैभन्दा महत्त्वपूर्ण संरचना प्रदेश हो।
लाली गुलास कहिले हुने त?
नै म भने कोपिला लागेको छ, फक्रिँदै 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 जान्छ होइन। त्यहाँदेखि हामी 6 वर्षको चाहिँ एउटा उमेरमा, प्रदेश सभाको 6 वर्षको उमेरमा हामीले यति पनि गऱ्यौँ भनौँ न। अब चाहिँ अहिले साँच्चै भन्ने हो भने लगभग 5 करोड 10 करोड 20 करोडसम्मका चाहिँ योजनाहरू प्रदेशले दिन्छ हो। भनेपछि तपाईँको 10 लाखदेखि ल्याएर 10 करोडसम्मको योजना प्रदेशले दिन्छ, सङ्घीय सरकारले त दिँदैन। राष्ट्रिय गौरवको योजना बाहेक उसले केही पनि हेर्दैन होइन। त्यसले गर्दा जनताको प्रत्यक्ष सेवा गर्ने सरकार त प्रदेशै सरकार हो नि। अहिले जति पनि बजेट विनियोजन, आज मात्र मान्यजीले भन्नुहुन्थ्यो एकजना प्रदेशसभा सदस्यज्यूले कार्यक्रममा, मेरो निर्वाचन क्षेत्रमा 46 करोड बजेट आयो भन्नुभयो। अनि यो बजेट त प्रदेश सभाले पठायो, प्रदेश सरकारले पठाइदियो नि त, प्रदेशबाट आयो नि त त्यत्रो बजेट त। भनेपछि कतिपयको 46 करोड होला।
प्रदेश सरकार नभइदिए भए किन आउँथ्यो?
प्रदेश सरकार नभइदिएको भए कहाँबाट आउँथ्यो, सम्भवै थिएन नि।
नआउँथ्यो।
त्यसले गर्दा अहिले बजेट जति पनि पालिकामा गएका छन्, मेरै निर्वाचन क्षेत्रमा 3टा पालिका छ, 3टा पालिकामा पहाडीतिरका पालिका हुन्, पहाडका चाहिँ दुर्गम पालिका हुन्, त्यहाँमा मात्रै मेरो पालिकामा पनि लगभग 30 करोड जति, 30 करोड 29 करोडको सेरोफेरो मेरो पालिकामा पनि गएका छन्, र मेरो निर्वाचन क्षेत्रमा पनि गएका छन्, दुर्गम ठाउँमा पनि, सुगम ठाउँमा अलिक बढी गयो होला होइन। त्यसले गर्दा अहिले प्रदेश सरकारबाट नै विकास निर्माण कामको नेतृत्व भइरहेछ। प्रदेश सरकारबाटै विकास निर्माणका हरेक जनताका सेवाहरू, कामहरू, सेवापरक काम भइरहेछन्। प्रदेश सभाले बनाएका कानुनहरू प्रदेश सरकारले कार्यान्वयन गरिरहेछ, प्रदेश सभाले बनाएका कानुन स्थानीय सरकारले कार्यान्वयन गरिरहेछ। भनेपछि अहिले प्रदेश फुल फेजमा अगाडि बढेकै छ,
फुल फेजमा बढिरहँदा अस्ति चाहिँ एक समयमा मैले हामी यही बिचमा समाचारमा हेऱ्यौँ, प्रदेश सभा सञ्चालन भइरहँदा विद्युत कटौती भनेर।
अवश्यकल हुन्छ
अहिले कसरी व्यवस्थापन भयो त प्रदेश सभा?
नै हो, एकदम त्यो प्रदेश सभा हाम्रो चलिरहेको थियो, एकदम ठिक पोइन्ट ल्याउनु भयो।
हजुर।
प्रदेश सभा हाम्रो चलिरहेको थियो, प्रदेश सभा चलिरहेको बेलामा यता हाम्रो विद्युत कटौती भयो। विद्युत कटौती भइसकेपछि हामीले जेनेरेटर चलायौँ, जेनेरेटरबाट हामी काम गर्नु पर्यो है। कथम जेनेरेटर नभइदिएको भए गाह्रो थियो हामीलाई चाहिँ होइन। त्यो किन त्यसो भयो भन्दा त्यो बिल फर्स्यौट गर्न प्रदेश सभाको दायित्व थिएन, प्रदेश सरकारले बिल फर्स्यौट गर्नु पर्थ्यो। प्रदेश सरकारले फर्स्यौट गर्नुपर्ने बिल चाहिँ फर्स्यौट नगरेको हुनाले प्रदेश सभा चल्दा चल्दै उसले यताको लाइन काटिदियो।
जब प्रदेश सभा चल्दैन भने प्रदेश सरकार कसरी चलिरहेको छ, प्रदेशका जनता कसरी चल्छ त?
नै त्यो कुरा हामीले भन्यौँ, त्यो कुरा मान्यज्यूहरूले भन्नुभयो, सदनमा कुरा उठाउनु भयो, भोलिपल्टै चाहिँ मुख्यमन्त्रीज्यूले ल तुरुन्तै बजेटको व्यवस्था गर्ने भन्नुभयो, त्यो बिल तिर्दिनु भयो, तिर्दिसकेपछि भोलि नै त्यो कुरा सोल्युसन भयो होइन।
तर त्यो सञ्चालनका कुराहरूमा, व्यवस्थापनका कुरा कहीँ हामी चुकिरहेछौँ।
हो एकदम होइन, एकदम ठिक हो। टेक्निकल कुराहरूमा कहीँ न कहीँ चाहिँ त्यो पुगेको छैन, अब क्रमशः क्रमशः पुग्दै जान्छ।
जनताका जनप्रतिनिधि प्रदेश सभामा बोलिरहँदा, सभामुखले सम्बोधन गरिरहँदा जनताले सुन्न पाएन आवाज भन्ने प्रश्न छ।
हो एकदम एकदम ठिक हो।
यो कसरी पुऱ्याउनु त?
यो होइन, यो कस्तो हुन्छ भने यसको लागि के हुन्छ भन्दाखेरि हामीले प्रदेश सभा चाहिँ एउटा बर्खे अधिवेशनदेखि हिउँदे अधिवेशन छ, दुईवटा अधिवेशनको बिचमा ग्याप हुन्छ। ग्याप अहिले हामी ग्यापिङ पिरियडमा छौँ। ग्यापिङ पिरियडमा के हो भने विषयगत समितिहरू हुन्छन्। हाम्रा विषयगत समितिहरूले चाहिँ अब भौतिक पूर्वाधार विकास समिति हुन्छ, सामाजिक विकास समिति हुन्छ, अर्थ उद्योग पर्यटन विकास समिति हुन्छ, कृषि विकास समिति हुन्छ, होइन, सार्वजनिक लेखा समिति हुन्छ, यो सबै समितिहरू छन् होइन। यी समितिहरू फङ्सनेबल जान्छन्, यिनी समितिहरूले काम गरिरहेछन् होइन। हामीले सभापति निर्वाचित गर्न मात्रै समय लागेको हामीलाई त्यसले गर्दा संसदको मूल बैठक नचले पनि समितिका बैठकहरू चलिरहन्छन्।
मेरो प्रश्न हजुरले जस्तो सभामुखजी, मेरो प्रश्न के थियो भने, सभामुखजी मेरो प्रश्न के हो भने, सभामुख बोलिरहँदा, प्रदेश सभाका जनप्रतिनिधि बोलिरहँदा, प्रदेश सभाभित्र जनताको कुरा उठाइरहँदा प्रदेशका जनताले सुन्न पाएन,
हो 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 ए त्यसको लागि त्यो मिडियासँग चाहिँ रिलेसन बढाउनुपर्छ प्रदेश सभाले। जस्तै हामीले अहिले म यो टेलिभिजनमा, हजुरको टेलिभिजनमा बोलिरहेको छु, यो टेलिभिजनमा बोलिरहँदा प्रदेश सभामा बोलिरहँदा पनि यो टेलिभिजनमा आउनु पर्यो, अरू चाहिँ जनताको टेलिभिजनमा आउनु पर्यो, जनताको मोबाइलमा आउनु पर्यो।
किन भएन त्यो काम?
हो, त्यस कारण प्रविधि मैत्री बन्नु पर्यो प्रदेश सभा, एकदमै सही छ होइन।
ओ किन भएन, किन पुगेन त?
अहिलेसम्म हाम्रो चाहिँ प्राविधिक टोली छ, हामीले पनि सोचिरहेछौँ, डिजिटलाइजेसनको निमित्त हामीले प्रयत्न पनि गरिरहेछौँ र चाहिँ हामीले लाइभ पनि हामी गरेका छौँ। प्रदेश सभाको आफ्नै एप्सबाट लाइभ चाहिँ भएको छ, तर हामीले अरू टिभी च्यानलका साथीहरूसँग, अरू मिडियाका साथीहरूसँग हाम्रो अलिक कनेक्सन चाहिँ नपुगेको हो, त्यो हामीले स्वीकार गर्छौँ।
त्यसलाई चाहिँ कसरी खोल्ने?
अब हामी बढाउँछौँ, अब हामी कनेक्सन बढाउँछौँ।
रिलेसन बढाउँछौँ। थुप्रै जस्तै बुटोलका टेलिभिजन छन्, नेपालगञ्जका टेलिभिजन छन्, हरेक ठाउँ घोराइकै टेलिभिजनहरू छन् अथवा रेडियोहरू छन्, हरेक सञ्चार माध्यमका विभिन्न साधनहरू चाहिँ हुनुहुन्छ।
किनभने जनताले सुन्ने र देख्ने बनाइदिनुपर्छ।
हो, सुन्ने र देख्ने चाहिँ हामी बनाउँछौँ।
जनताले चाहिँ कम्तीमा सभामुखले त्यहाँ उठेका कुराहरू
एकदम यो प्रश्न एकदम जायज प्रश्न छ। जनताले सदन चलेको बेलामा, आफ्नो मान्यजी बोलिरहेको बेलामा मोबाइलमै देख्न पाउन्, हो, हाम्रो क्षेत्रको मान्यले के बोल्यो भनेर मोबाइलमै हेर्न पाउन्, हो, मोबाइलमै हेर्न पाउन्।
मान्यले हाम्रो क्षेत्रको मान्यले के बोल्यो, क्षेत्रको बारेमा बोल्यो कि प्रदेशको बारेमा बोल्यो कि आफ्नो बारेमा बोल्यो,
एकदम सही छ त्यो। एकदम प्रविधि मैत्री सभा बनाउने हो हामीले चाहिँ। हाम्रो देउखुरीमा सभा चलिरहँदा 12 जिल्लामा सुन्नु पर्यो, अनि त्यति मात्र होइन 109वटा पालिकामा सुन्नु पर्यो, होइन 981वटा वडामा सुन्नु पर्यो, सबै मिडियाहरू परिचालित हुनु पर्यो।
जिल्लामा हेर्नु पर्यो, हेर्नु पर्यो, सुन्नु पर्यो, हेर्नु पर्यो।
एकदम हजुरको सुझाव ठिक छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर,
प्रदेश सभा सफलतातिर छ कि असफलतातिर?
होइन, अब यो हामीले त असफलतैतिर गएको त देख्दैनौँ होइन, तर अब देख्ने अब मिडियाका साथीहरूले, सञ्चारकर्मी मित्रहरूले, अरू आम जनसमुदायहरूले, बाहिरबाट हेर्ने साथीहरूले नै भन्नुहोला। अब मेरो जोड के छ भने म योभन्दा अगाडि पनि सांसद भइसकेको हुनाले, प्रदेशसभा सदस्य भइसकेको हुनाले मेरो जोड कहाँ हो भन्दाखेरि प्रदेश सभालाई जनताको आवाज बुलन्द रूपमा उठ्ने र जनताको आवाजको मन्थन हुने ठाउँ बनाउने। प्रदेश सभा जनताको साझा सभा हो, जनताकै सभा हो त्यो, जनताको आवाजहरू त्यहाँ चाहिँ उठ्छन् र जनताको आवाजहरू सम्बोधन हुन्छन् भन्ने जनमुखी प्रदेश सभा, लुम्बिनी प्रदेश सभालाई जनमुखी प्रदेश सभा बनाउनलाई म प्रयत्नशील छु र त्यही भएर जनतासँग प्रत्यक्ष जोडिनकै निम्ति म यहाँ जिल्ला जिल्लामा घुमिरहेको छु, म आफै भ्रमण गरिरहेको छु, मेरो टोलीहरूसँग भ्रमण गरिरहेको छु। यस्ता यस्ता कुराहरू मतलब हरेक कुरा ज्ञान भने के हुन्छ भने व्यवहारबाट प्राप्त हुन्छ होइन, काममा नठोकेसँग मान्छेको चेतना आउँदैन। त्यसले गर्दा व्यवहारबाट प्राप्त भएको ज्ञान तपाईँहरू जस्ता विज्ञ साथीहरूले, तपाईँहरू जस्ता मिडियाका अब्बल साथीहरूले दिएको जस्तो राय सल्लाह सुझावलाई हामीले हाम्रो कार्यक्रममा राख्न पाइयो भने र राय सल्लाह सुझाव अनुसार हामीले हाम्रो सभा सञ्चालन गर्न पाइयो भने स्वाभाविक रूपमा हाम्रो प्रदेश सभा व्यवहारिक हुन्छ। हाम्रो प्रदेश लुम्बिनी प्रदेश सभा जनताको आफ्नो सभा हुन्छ र लुम्बिनी प्रदेश सभालाई जनताको दिल दिमागमा स्थापित गर्न सकिन्छ। यसको निमित्त मिडियाका साथीहरूलाई म के भन्न चाहन्छु भने हाम्रो प्रदेश सभा मिडिया मैत्री बन्नुपर्छ, प्रविधि मैत्री बन्नुपर्छ र देउखुरीमा चलेको प्रदेश सभा लगभग
प्रदेशभरि सुन्नु पर्यो,
900वटा चाहिँ वडाहरूमा सुन्न पाउनु, 983 वडामा सुन्न पाउनु पर्यो, सुन्न पाउनु पर्यो, हेर्न पाउनु पर्यो।
देख्न र सुन्न पाउनु पर्यो।
यो चाहिँ यो पहुँच मैत्री बनाउने, प्रविधि मैत्री बनाउने कुरामा हामी चाहिँ प्रतिबद्ध छौँ।
अहिले तपाईँ अब यो सुरुवात हो तपाईँहरूको, यो जनता स्थानीय सरकार प्रदेश सभाको जुन प्रक्रियाहरू यो सुरुवात हो।
तसँग प्रदेश सभा सुरुवात हो।
त्यो कतिवटा जिल्ला चाहिँ घुम्ने कार्यक्रम छ तपाईँहरू?
12वटा जिल्ला, दुईवटा जिल्ला भयो।
12वटा जिल्ला अनि कतिवटा पालिका?
अब हामी यसो गरेछौँ, प्रतिनिधिमूलक हामी ल्याएछौँ। जस्तै अब बाँकेमा हामीले 3टा मात्रै ल्याइयो होइन, सहरहरूको सबै प्रतिनिधित्व गरेर नेपालगञ्जलाई ल्याइयो, सबै सहरको बाँकेका सबै सहरको प्रतिनिधित्व गरेर, अनि पालिकाहरूको प्रतिनिधित्व गरेर दुरुवा र चाहिँ जानकीलाई ल्याइयो। हामीले तुलनात्मक प्रतिनिधित्व गराएका छौँ हामीले चाहिँ। जस्तै मधेसी समाजको अलिकति आवाज भन्ने थियो हाम्रो, नेपालगञ्जबाट मधेसी समाजको अलिकति जनप्रतिनिधि बोल्न पाउनु पर्यो, मुस्लिम समुदाय बोल्नु पर्यो, त्यहाँबाट आवाज ठ्याक्कै आज बोल्ने वक्ताहरू मुस्लिम पनि हुनुभयो, मधेसी पनि हुनुभयो, एकदम आधारभूत वर्गका ग्रामीण क्षेत्रका जस्तै उपाध्यक्ष जानकी गाउँपालिका उपाध्यक्षहरू आउनुभयो।
के देखिन्छ तपाईँले यी कार्यक्रम गरिरहँदा, खास गरी बाँके बर्दिया दुईवटा जिल्ला
मैले एकदम आधारभूत वर्गबाट आएका जनप्रतिनिधिहरू हुनुहुने रहेछ, उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ, कानुन लागू गर्ने कुरामा, कानुन निर्माणमा उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने अनुभूति भयो।
सभामुखजीले यो कार्यक्रम गरिरहँदा के अनुभव पाउनुभयो?
अनि मैले के पाएँ भने संरचना मात्रै बनाइदिएर नहुँदो रहेछ, स्थानीय तह भनेर मात्र नहुँदो रहेछ, अनि निर्वाचन गराएर पठाएर मात्र पनि नहुँदो रहेछ। यसको निम्ति व्यवस्थित सभा सञ्चालन गर्ने, यसको निम्ति व्यवस्थित प्रशासन सञ्चालन गर्ने, यसको निम्ति व्यवस्थित विकास निर्माणका खाकाहरू दिनको निमित्त अलि चाहिँ विज्ञ टिमको आवश्यक पर्ने। जस्तै अहिले न्यायिक समितिका साथीहरूको दुखेसो छ, उपाध्यक्षज्यूहरूको, उपमेयरज्यूहरूको दुखेसो छ नि त। न्यायिक समितिले न्याय फैसला गर्दा हामीसँग कानुन अधिकृतको खाँचो छ भन्नुभएको छ। हामीले अब कानुन अधिकृतको व्यवस्था गरिदिनुपर्छ। अब प्रदेशले स्थानीय तहमा, सबै स्थानीय तहमा कानुन अधिकृत दिनुपर्छ क्या, अथवा उपप्रमुखज्यूलाई, उपाध्यक्षज्यूलाई कानुनी सल्लाहकार दिनुपर्छ। होइन भने उहाँहरूले कानुन न्यायको सम्पादन कसरी गर्नुहुन्छ र उहाँले चाहिँ कानुनको विज्ञ उहाँलाई नदिँदासम्म कसरी न्याय सम्पादन गर्नुहुन्छ, एउटा आवश्यक देखियो। अर्को कुरा चाहिँ साथीहरूले राखेको कुरा धेरै छन् त्यहाँ चाहिँ कर्मचारी एकदमै अब वृत्ति विकासमा समस्या भएको छ होइन, जनशक्तिको अभाव छ, काम गर्न गाह्रो छ पनि भनिराख्नु भएको छ होइन। अर्को कुरा हामीलाई जनप्रतिनिधि भएर चुनेर आइसकेपछि हामीलाई तालिमै भएन भन्नुहुन्छ।
वडा अध्यक्षज्यूहरूले 1.5 वर्षपछि, चुनिएको 1.5 वर्षपछि बल्ल आज कुरा सुन्ने भन्नुहुन्छ क्या वडा अध्यक्षज्यूहरूले। त्यो त स्थानीय तहले आफै सञ्चालन गर्ने हो नि। त्यो त स्थानीय तहले यस्ता ट्रेनिङहरू, सचेतनामूलक कार्यक्रमहरू कानुनको चाहिँ विज्ञहरूले ल्याएर त्यो त गरिराख्नुपर्छ नि त 6 महिनामा एकपटक।
भन्नु चाहिँ पालिकाहरू कमजोर भएको अवस्था देखिरहेको छ, नगर्न सकेको।
त्यो त पालिकाहरूले गर्न नसके हो। त्यो त उहाँहरूले गर्ने राइट्स छ, विज्ञ हायर गर्ने अनि जनप्रतिनिधिहरूले तालिम दिने।
जब जब जनप्रतिनिधि जानकार हुन्छ तब त विकास हुन्छ, तब त कानुन बनेको कुराहरू
हो हो हो। आज वडा अध्यक्षज्यूहरूको कुरा सुन्दा मलाई एकदम चिन्ता लाग्यो। हाम्रो पालिका रेन्डमली चलेको जस्तो अनुभूति भयो क्या, मतलब कि व्यवस्थित तरिकाले बिचरा इमान्दार हुनुहुन्छ उहाँहरू, तर उहाँहरूले खोजिराख्नु भएको छ, ज्ञान खोजिराख्नु भएको छ, पाइराख्नु भएको छैन,
छैन, ज्ञानको अभाव छ।
ज्ञानको अभाव छ। त्यसको निमित्त यो ज्ञानको अभाव पूर्ति गर्नको लागि प्रदेश सभासँग, स्थानीय तहसँग प्रदेश सभा कार्यक्रम प्रभावकारी भयो भन्ने मलाई अनुभूति भयो।
धन्यवाद छ, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, यस्तो व्यस्तताका बावजुद हाम्रो सानो निम्तोलाई स्वीकार गर्नुभयो, त्यसलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
ल, हजुरहरूको यो सेटेलाइट टेलिभिजन मार्फत मेरो लुम्बिनी प्रदेश सभाको खबर पनि आम जनसमुदायको बिचमा राख्ने अवसर दिनुभएकोमा यो टिभी परिवारलाई धन्यवाद दिन चाहन्छु। हजुर स्वयं आफै आशिषजीलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो तुलाराम घर्ती मगर। हामीले लुम्बिनी प्रदेशका सभामुख हुनुहुन्छ उहाँसँग हामीले कुराकानी गऱ्यौँ। खास गरी लुम्बिनी प्रदेश सभा सञ्चालनका प्रक्रियाहरू, प्रदेश सभा सञ्चालनमा किन त्रुटि भयो, के कारणले त्रुटि भइरहेको छ, प्रदेश सभा सञ्चालनमा प्रभावकारिता देखिएन, प्राविधिक कुराहरूमा, टेक्नोलोजीको कुराहरूमा किन जनतासम्म पुगेन भन्ने प्रश्न थियो। त्यो सन्दर्भलाई जोडेर उहाँलाई निम्त्याएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।